थुप्रै बिरामीहरू HLA-B27 positive लिएर आउनुहुन्छ। यसमध्येमा सुनिल खत्री भाइ पनि एक हुनुहुन्छ। अनि उहाँको एक्सरे हेर्दाखेरि यसरी हड्डीहरू फ्युज भइरहेछन्, यसलाई चाहिँ सिन्डेस्मोफाइट भनिन्छ। अब अर्को ल्याटरल इमेजमा पनि हड्डीहरू फ्युज हुँदै गइरहेछन्। उहाँको केसमा चाहिँ हड्डीहरू यसरी फ्युज हुँदै जाने मात्र होइन, हिपहरू पनि फ्युज हुँदै जान्छन्। यसलाई चाहिँ पिएसपिए भन्छन्। पेरिफेरल जोइन्टहरू पनि इन्भल्भ हुँदै गइरहेछ है। हिपमा पनि फ्लेक्सिबिलिटी कम हुँदै। B27 positive छ भन्दैमा डराउनु चाहिँ पर्दैन, थुप्रैलाई पोजिटिभ हुन्छ है। तर यदि त्यसले चाहिँ तपाईँको ढाड दुख्ने, शरीर कक्रक्किने, बिहान उठ्दाखेरि गाह्रो हुने है, बिहान उठ्दाखेरि शरीरमा एकदम स्टिफनेस आउने, लचक्दा घट्दै जाने हुन लाग्यो भने चाहिँ तुरुन्त चेक गरेर औषधि उपचार, लाइफस्टाइल चेन्ज, थेरापी सबै सुरु गराउनुपर्छ। अनि सुनिल भाइको चाहिँ थुप्रै थेरापी गर्दाखेरि यो गर्न हुने हो नहुने हो, उहाँ आफै हेल्थ वर्कर हुनुहुँदो रहेछ, के के गर्न हुने हो के के गर्न नहुने हो भनेर उहाँले सोध्न आउनुभएको आज चाहिँ है त। यो रोग लागिसकेर पोजिटिभ भएपछि नेगेटिभ भन्ने हुँदैन। भन्नुको अर्थ रोग त पूर्ण रूपमा ठिक हुनेवाला छैन, तर रोगले तपाईँलाई ग्रसित भएर तपाईँको रोग बढ्दै जाने र तपाईँलाई यसले तुरुन्तै होइन बिस्तारो अपाङ्ग बनाउन सक्छ है। कतिपय बिरामी म कहाँ कस्तो आउनुहुन्छ, उहाँको नाम लिएर बोलाउँदा उहाँले पछाडि फर्केर मतिर हेर्न नै 5 मिनट लाग्छ, त्यस्तोसम्म अपाङ्ग बनाउन सक्छ। पुरै शरीर फ्युज हुँदै जोडिँदै जोडिँदै गएर एक ढिक्को रोबोट जस्तै बन्न सक्छ। त्यो मान्छे हिँडेको हेर्ने बित्तिकै हामीलाई थाहा भइसक्छ यो चाहिँ एसपिए पिएसपिएको बिरामी हो भनेर। थुप्रै बिरामी चाहिँ हेर्ने बित्तिकै हिँडाइ हेरेर नै हामीलाई थाहा भइसक्छ। तर अब औषधि उपचार चलिरहेछ, त्यो मात्र काफी छैन। खानपिन, लाइफस्टाइल, एक्सर्साइज, पोजिटिभ एटिट्युड सबैको महत्त्व हुन्छ, थेरापीको पनि महत्त्व हुन्छ। अनि सुनिल भाइले सोध्नु भएको छ कि
सर, अब मलाई यो हजुरको रोग पत्ता लागिसकेपछि चाहिँ मेरो चाहिँ एकदम टाइट हुँदै गएपछि मेरो दिमागमा चाहिँ कस्तो आयो भनेदेखि यो कति भिडियोहरू हेर्छु, कता कता देख्छु, अनि त्यो काइरोप्र्याक्टिक भनेर एउटा ट्रिटमेन्ट आएर छ, त्यो गर्नुहुन्छ कि हुँदैन सर?
यो रोग चाहिँ काइरोप्र्याक्टिक म्यानिपुलेसन गर्न नहुने रोग हो, किनकि थुप्रै ठाउँमा हड्डीहरू फ्युज भइसकेका हुन्छ, त्यसले हड्डीहरू टुक्रिँदै जान्छ म्यानिपुलेसनले है। र कतिपय अवस्थामा एडभान्स अवस्थामा मैले हड्डी नै भाँचेको पनि देखाएको छु। म एउटा तपाईँलाई देखाउँछु। यो बिरामीको हेर्नुहोस्, यहाँनिर र यहाँनिर हड्डी नै भाँचिदिएको छ। तर बिस्तारो जोइन्ट म्यानिपुलेसन भन्नाले फ्लेक्सिबिलिटी बढाउने एक्सर्साइजहरू, त्यस किसिमको म्यानिपुलेसन चाहिँ हुन्छ। पड्काउने तड्काउने गर्दाखेरि यस्तो पनि देखिन सक्छ, हेर्नु होला है।
सर, अनि हजुरको त्यो स्पाइनल डिकम्प्रेसन भनेर मेसिन ल्याएर त्यसले तन्काउने उ गर्ने, त्यसपछि त्यो खुम्चेको टाइट भएको चिज हामी ठिक गरिदिन्छौँ भनेर कति ठाउँ भनेको पनि देख्यौँ, त्यो गर्नु ठिक हुन्छ कि हुँदैन सर?
स्पाइनल डिकम्प्रेसन भनेको ट्र्याक्सन किसिमको, ट्र्याक्सनको आधारमा बनाइएको मेसिन हो। यसको फर्मुला छुट्टै छ। यदि फ्युज हुन लागेको र फ्युज भइसकेको हड्डी, भाइको केसमा त पुरा स्पाइन फ्युज भइसकेको छ, यस्तो अवस्थामा चाहिँ यो गरेर कुनै पनि फाइदा छैन।
सर, अनि मैले यो हजुरको मेरो यो एन्किलोसिङ स्पोन्डाइलाइटिसले गर्दा मेरो शरीरहरू टाइट भइरहेछ, मेरो फ्लेक्सिबिलिटी छैन, म हिँड्न गाह्रो भइरहेछ, उठ्न गाह्रो भइरहेछ भन्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ मैले यो ढाडको हरेक समस्याहरू म ठिक गरिदिन्छु भने विभिन्न मेसिनहरू तातोले सेक्ने गर्ने गरेर त्यस्तो मेसिनहरूले ठिक हुन्छ त सर पछि?
दुनियाँमा जादु छैन। एउटै मेसिनले टाउको दुखाइ पनि ठिक हुने, प्यारालाइस पनि ठिक हुने, नसा च्याप्या पनि ठिक हुने, नसा रोग पनि ठिक हुने, अङ्कोलाइजिङ स्पोन्डाइलाइटिस पनि ठिक हुने, सबै ठिक हुने भनेको प्यारासिटामोल खानुहोस् एड्स पनि ठिक हुन्छ, ज्वरो पनि ठिक हुन्छ भने जस्तै हो। त्यो सबै गलत हो है। यस्ता ठगी बिजनेस पछाडि लाग्नु जरुरी छैन। अनि त्यो थर्मल थेरापी के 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 कोरियन जापानिज के के थेरापी छन्, यी सबै ठगी बिजनेसहरू हुन्। यो रोगको उपचारमा प्रयोग हुँदैन। जहाँ डक्टरै छैन त्यहाँ कसरी रोगको उपचार हुन्छ? सरल कुरो छ त। जुन स्वास्थ्य संस्था नै होइन त्यहाँ कसरी रोगको उपचार हुन्छ? जुन सामाजिक संस्था नै होइन त्यहाँ फ्री कसरी हुन्छ? त्यो सबै घुमाइ फिराई मेसिन भिडाउने चिज मात्रै हो, त्यसले कुनै फाइदा गर्दैन। तर सेकताप गर्दाखेरि कुनै हानि चाहिँ हुँदैन। बाथरोग विशेषज्ञहरूले दिइरहनु भएको औषधि छोड्न भएन, उहाँहरूलाई नियमित फलोअप गराइरहनु पर्यो। त्यसमाथि नियमित रूपमा रगत जाँच्नै पर्छ, औषधि खाइरहनु पर्यो र खानपिनमा पनि ख्याल राख्नु पर्यो। मान्छे पछि खानपिन अलग हुन्छ। लेक्टिन, ग्लुटेन, ल्याक्टोज यी सबै इन्टोलरेन्ट भएका बिरामीहरूले यो चिज छुनै हुँदैन। प्राकृतिक उपचार, आयुर्वेदिक उपचार, फिजिकल थेरापी, अकुपञ्चर सबैको महत्त्व छ। रोग ठिक नभए पनि सबैको महत्त्व छ। अवस्था अनुसार कुन बेलामा के गर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
त्यसमाथि पनि एक्सर्साइज जति महत्त्वपूर्ण यसमा केही पनि छैन। मेन्टल स्ट्रेन्थ चाहिँ एकदम हाई राख्नुपर्छ। अनि एक्सर्साइज कस्तो हुन्छ भने एक्सटेन्सन, फ्लेक्सन, ट्विस्ट, तीन किसिमको एक्सर्साइज हुन्छन्, तिनटै गर्नुपर्छ, इन्क्लुडिङ साइड फ्लेक्सन, सबै एक्सर्साइज गर्नुपर्छ स्पाइनको। र अवस्थाअनुसार एक्सर्साइज चाहिँ फरक हुन्छ, मान्छेको अवस्थाअनुसार फरक फरक एक्सर्साइज सिकाइन्छ। के जिम गर्नुहुन्छ? हुन्छ, तर अन्डर सुपरभिजन मात्रै। यदि फ्युज भएको छैन, भर्खरको सुरुवातको अवस्था छ भने एक्सटेन्सन एक्सर्साइज म्यासिभली बढाउँदै जानुपर्छ ताकि फ्युज नहोस्, किनकि यसले त कुप्रो बनाउने हो, त्यही भएर एक्सटेन्सनले त्यसलाई कम्पेन्सेट गर्छ। तर एडभान्स स्टेजको अवस्थामा चाहिँ हामीले फ्लेक्सिबिलिटी एक्सर्साइज, सुपरभाइज एक्सर्साइजले बढी हेल्प गर्छ। अनि हामीले के याद राख्नुपर्छ भने एउटा मोनो उपचार पद्धति, एउटा उपचार पद्धतिबाट यो रोगमाथि विजय प्राप्त सम्भव छैन। मैले भने नि, खानपिनदेखि एक्सर्साइज, कतिले होइन खानपिनको केही मतलब छैन भन्नु होला, उहाँलाई ज्ञान नभएको हुनसक्छ। मैले नयाँ बुकमा 100वटाभन्दा बढी रिसर्च पेपरहरू राखिदिएको छु, जसमा चाहिँ खानपिनले हाड जोर्नीका नसाका रोगहरू कसरी बढाउँछ र अङ्कोलाइजिङ स्पोन्डिलाइटिसमा त अहिले लेटेस्ट रिसर्चहरू हेर्ने हो भने थुप्रै gut brain bone, gut brain spine axis भन्ने नयाँ साइन्स डेभलप हुँदैछ, जसलाई चाहिँ खानपिनले गर्दाखेरि स्पाइनमा कसरी असर पर्न सक्छ र डिफ्रेन्ट रोगमा कसरी असर पर्न सक्छ त्यसको पनि विज्ञान डेभलप हुँदैछ। हो, यो सुरुवाती अवस्थामा छ, तर खानपिनले अङ्कोलाइजिङ स्पोन्डिलाइटिसलाई असर गर्छ, बाथलाई पनि असर गर्छ। त्यसको डिटेलमा म कुनै बेलामा फुर्सदमा गफ गरौँला। अहिले चाहिँ सबै चिजको महत्त्व भयो, औषधि, उपचार, थेरापी, एक्सर्साइज, खानपिन र सकारात्मक मानसिकता, सबै यी सबैलाई चाहिँ हामी होलिस्टिक एप्रोच, इन्टिग्रेटिभ एप्रोच भन्छौँ। सबै स्कुल पठाइसकेपछि जसरी विद्यार्थीलाई नेपाली, गणित, अङ्ग्रेजी, सोसियल स्टडिज सबै पढाइन्छ नि, त्यसरी नै इन्टिग्रेटिभ एप्रोच भनेको सबै जबसम्म गरिँदैन तबसम्म रोग उपचार फेल हुन सक्छ। त्यही भएर इन्टिग्रेटिभ उपचार पद्धति दुनियाँको बेस्ट उपचार पद्धति हो भन्नु कारण पनि त्यही हो है।